रोएर ओने भए त कति हुनु हो त।
के कुराको धेरै पिर लाग्छ?
भाइ के कुराको
धेरै के कुराको लाग्छ पिर?
एक्लै एक्लै मऱ्यो भने के गर्ने होला नि?
त्यसो भन्छ अरे अन्त रुन्छ।
नरुनु नरुनु नरुनु। आमा नमस्ते।
नमस्ते बाबु।
दिदी नमस्ते।
भाइ
दिदी सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि है? अनि दिदी त दुब्लाउनु भएछ नि अहिले त, होइन?
के गर्नु?
किन दुब्लाउनु भयो त दिदी तपाईँ?
चिन्ता चिन्ता।
टेन्सन लाग्छ? टेन्सन गर्नुहुन्न नि दिदी, अब के गर्ने त, जन्मदा जात नै यस्तो भाग्य लेखेर आइएछ होइन र? अब जन्मजाति यस्तो भाग्य लेखेर आएपछि रोएर चिच्याएर कराएर केही हुन्छ र अब, होइन र आमा?
हो त के र जस्तो पऱ्यो पऱ्यो अब यस्तै हो।
रोएर हुने भए त दिदी कति रुनुभयो, आमा कति रुनुभयो, होइन र आमा?
रोएर ओने भए त कति हुनु हो त।
के कुराको धेरै पिर लाग्छ?
भाइ के कुराको
धेरै के कुराको लाग्छ पिर?
एक्लै एक्लै मऱ्यो भने के गर्ने होला नि?
त्यसो भन्छ अरे अन्त रुन्छ।
नरुनु नरुनु नरुनु। आमा मऱ्यो भने मैले के गर्ने होला भन्नुहुन्छ छोरीले?
त्यही फिक्कर लाग्छ भन्छ, सधैँ रुन्छ त, त्यस्तै हो।
के भनेर सम्झाउनुहुन्छ त आमा तपाईँले?
ए क्या गर्न रुन्छस् त नरो, ए म मरे नि भगवान्ले त बाटो लगाइदेला भन्छु। अन्त आफू त रुवाको
आमा, त्यो आमाले तपाईँलाई अब सकुन्जेलसँग त सहयोग गर्नुहुन्छ, नसक्दाखेरि त गाउँ समाज छ, हामी छौँ, हामी आइरहेको छौँ दिदी, टेन्सन नगर्नु न दिदी, रुनिन।
कारण नरो।
धेरै रुनुभयो पहिला त, रुनुहुन्थ्यो धेरै।
रुन्न त्यो धेरै अचाल त झन् रुन्छ झन् रुन्छ।
के तपाईँ बिचमा बिरामी हुनुभएको थियो र आमा?
बिरामी त आफू नि बिरामी जो हुन्छ, म नि बिरामी हुन्छ, म न त त्यो त रोएको
अब तपाईँको एउटा तपाईँलाई पालेर बस्छु भन्ने छोरीको मृत्यु भयो होइन?
मृत्यु भयो। अब यस्तोसित बस्नु परेको छ, के गर्ने त, आफ्नो भाग त होला के र भनेर यससित बसेको छु। अब कहिले जाने हो, आज मर्ने आज हो कि भोलि, बाँच्ने कति कति हो, त्यति बन्ने मात्र हुन्छ।
छोरीले आमाको मृत्युपछि, आमाको सेखापछि मेरो जिन्दगी के होला, अहिले पो साथी भने पनि आमा, बा भने पनि आमा भनेर सोच्छिन् होला नि त होइन?
ए त्यसो भन्दै रुँदै गर्छ त, म कता जाउँला भन्छ। अब कहाँ जाने, तँभन्दा म अघि मर्यो भने भन्छ क्या र। खै त न उसको काल आन्छ न मेरो काल आन्छ,
के अरे आमाभन्दा म मर्न पाए हुन्छ छिटो भनेर भन्नुहुन्छ छोरीले?
त्यसै भन्छ।
तपाईँले अहिले सकुन्जेल त छोरीलाई खाना पकाएर खुवाउनु भएको छ, स्याहार सुसार गर्नु भएको छ होइन, माया गर्नु भएको छ। अब हुन पनि हो, भोलि तपाईँ केही भयो भने छोरीलाई कसले हेर्ला भन्ने त हुन्छ नि आमा होइन?
हुन्छ क्या र, त्यस्तो फिक्र मलाई पनि लाग्छ क्या र, त्यसलाई मात्र लाग्छ र मलाई पनि फिक्र लाग्छ क्या र, कता जाला, मैले गाली गरेँ भने मेरो मन छर्किन्छ, अरूले गाली गरेर कस्तो हुने होला भन्छु फेरि।
रुनिन दिदी, नरुनु, अब धेरै नरुनु। तपाईँलाई हामी तपाईँको न बुवापट्टिको न आमापट्टिको माया लाएर आइ त राखौँ होइन र?
हो त क्या र,
आमा भोलि केही हुनुभयो भने फेरि हामी नि त आउँछौँ, तपाईँलाई सधैँ यसरी बस्न त कसले दिन्छ र, होइन र? केही न केही उपाय त हामीले लाउँछौँ नि त, होइन र?
हो,
अब मान्छेको जिन्दगीमा को छिटो को मर्छ, को छिटो मर्छ भन्ने कसलाई के थाहा छ र? टेन्सन गर्दैन, तपाईँले त भोलिको टेन्सन गरेर रुनुहुन्छ दिदी। अहिलेको टेन्सन गरेर रुने होला के अरे, भोलिको टेन्सन गरेर भोलि हुने के हो थाहा छैन।
थाहा छैन, रोएर के गर्ने।
नरुनु। हामी आउँदा कस्तो लाग्छ आमा तपाईँलाई?
राम्रो हुन्छ तिमीहरू आउँदा त, ए आया छौरा आया छौरा छन् र आन्छन् भन्छौँ।
त्यही त, हामीले अब बेला बेलामा हामी आउँछौँ होइन, अब आमाले चाहिँ छोरा जस्तो मान्नुहुन्छ, छोराको जस्तो झल्को मेट्नुहुन्छ भनेर हामी आइरहेको छौँ आमा।
कस्तो जाडो
कति जाडो आज भित्र तिहार छिटो पस्नु भएको रहेछ।
सधैँ यस्तै हो, चाँडै पस्छौँ। जाडो भयो त आगो फुकेर आगोमा बसेको थिएँ।
ए के पकाउनु लाउनु भएको थियो आमा?
आलु
आलु पकाउनु लाउनु भएको थियो?
आलु बसालेको थिएँ, नास्ता खाने आलु, फेरि भात खाने होला।
आज आलु खाने भन्नुभएको थियो? ए ए कति बजे सुत्नुहुन्छ त तपाईँहरू?
कहिले त चाँडै सुत्छु, कहिले 5-6 बजे 7-8 बजे सुत्छु।
ए
यो 11 बजेसम्म बस्छ, म त चाँडै सुत्छु।
दिदी के गरेर बस्नुहुन्छ त 11 बजीसम्म?
चिन्ता लाग्छ,
ए निद लाग्दैन दिदी?
निन लाग्दैन।
निन लाग्दैन,
किन लाग्दैन निद तपाईँलाई?
खै के हुन्छ के हुन्छ भाइ, हुन्छ।
मेरो निन त बेस पारे आउँछ, सुत्छु।
फिल्म हेर्दै
यति सुत्छस् भन्छ त्यसले।
फिल्म हेर्दै बसेको छु भाइ।
फिल्म हेर्दै बस्नुहुन्छ? ए के कुराको धेरै टेन्सन लाग्छ दिदी तपाईँलाई?
खै केमा लाग्छ भाइ, तिमीलाई थाहा छैन।
कसको मनमा को पसेको छ
आफूले सम्झाउन खोज्दाखेरि नि सम्झिन खोज्नुहुन्न तपाईँ, होइन? सम्झिनु पर्यो नि, आफूले आफूलाई सम्हाल्न पर्यो, होइन र? भाग्यमा जे लेखेछ त्यो भोग्न पर्छ, होइन र?
भाइ
किन राज कता गएछ भने
नगर्से
अनि अहिले कति उमेरको हुनुभयो तपाईँ?
50 कति होला अन्त पुस्तकले कतिमा गयो भाइ?
ए 50 काटिसक्नुभयो होइन? आमा त 90 पनि काटिसक्नुभयो कि?
कनि म त वर्ष जान्दैन।
अझै पनि आमाले दाउरा घाँस गर्नुहुन्छ?
ए घाँस होइन, त्यो बाङ बाँच्छु त्यता न त्यता न गएर आँखा देख्दै धमिलो हुन्छ आँखा
यस्तो झगडाहरू
ए धेरै काम नगर्नु आमा, अब बुढेसकाल लाग्यो, काम धेरै गर्नुहुन्न।
त, झ्याक्रा मसिनो जाडो हुन्छ। दाउरा बुढा त्यो झ्याक्रा ल्याउँछु अन्त बालेर आगो ताप्ने हो, ती हो।
अब आमाले काम गरेको देख्दा मैले पनि आमालाई सहयोग गरौँ कि भन्ने हुन्छ होला, हुन त होइन,
हुन्छ कि त भाइ?
तर सकिन्न।
रोकिन्छ
हात खुट्टा चल्दैन, मजेरीमा फल्दैन, के गर्ने त।
काँक्रा कुरो हुन्छु भाइ। अन्त
अनि दिदी अरूको सबै राम्रो देख्दा तपाईँको साथीभाइहरू अहिले सबैले छोराछोरी जन्माए, नानातिनी पनि देखे होलान् होइन? आफ्नो अवस्था यस्तो हुँदा साह्रै पिर पर्छ।
पर्छ कि त भाइ, किन नपर्ला?
मैले त के जन्म लिएँ यस्तो, कुन जुनीको पाप हो भन्ने हुन्छ।
हुन्छ कि त भाइ?
जाडो भयो, राति चिसो छ,
कति जाडो
नानीको नि चिसै छ।
चिसो छ,
अबि
खै भाइ,
चिसो छ नि, हामी त झन् बाइकमा हिँड्नु पर्ने, तपाईँलाई भेट्न आउँदा यी खोला पोल्ट्रीमा जुत्ता चिसै छन्।
बाइक पल्ट्यो
बाइक पल्ट्यो, बाइक पल्टेर सिसा भाँचियो।
अनि
आमालाई भेट्न आउँदाखेरि
खै के गर्ने त अब।
आमाले अब आशीर्वाद दिनुहुन्छ, राम्रो हुन्छ नि मलाई फेरि पछि, होइन र?
त नि
आशीर्वाद दिनुहुन्छ कि दिनुहुन्न आमा?
नौलोतिर हिँड भन्नुला, राम्रो गरी हिँड, त्यस्तो बाइक नपल्टा हो जाडोमा,
छोराको हजुर
थोरै हिँड हो, त्यही हो आशिष अरू क्या छ र।
यहीँ बसौँ भन्नु आमा, यहीँ बसौँ।
के भन्नु?
यहीँ बसौला भन्छ,
ए यहीँ बसौँ भन्नुहोस् आमा, भन्नुहुन्छ उहाँ।
उसो भन्छ।
तपाईँले भने के हुन्छ र? हजुर जाडो भयो।
खुट्टा यति लानुहुन्छ भाइ।
घाममा आउला भन्दा भन्।
घाममा आइएन होइन? अब म तपाईँलाई आज होइन धेरै समय भयो अब तपाईँहरूलाई सहयोग गर्न पाइएको थिएन होइन, आमालाई अब अनि दिदीलाई केही सहयोग गरौँ भनेर आएछौँ होइन। तपाईँलाई हामीले सकेको सहयोग गर्छौँ है। हङकङमा एउटा खगेन्द्र गुरुङ भन्ने हुनुहुन्छ, तपाईँको भिडियो हेरेर दिदीलाई अनि चाहिँ आमालाई चाहिँ केही सहयोग गर्नुहोस् बाबु भन्नुभएको थियो, त्यही भएर हामीले चाहिँ सहयोग गर्न आएछौँ यहाँ।
ओ बाबु।